हुन त घरको कामहरू धेरै नै बाँकी छ होइन। लुक, के अब झ्यालमा ढोका हालेको छैन, ए मेबी झ्यालमा झ्यालै हालेको छैन, एन्ड then ढोका कलरिङ, झ्याल हालेपछि कलरिङ, इच एन्ड एभ्री कुराहरू बाँकी छ। बट then यस, अब चाहिँ म तपाईँलाई भित्र देखाउँछु, जे जस्तो भए पनि जति बन्यो त्यति नै म देखाउँछु है त। ओके, अब हामी टक्क भित्र प्रवेश गरिसकेपछि म हल कोठा देखाउँछु। ठिक आउँछ यहाँनिर हल कोठा। यो चाहिँ हल रुम हो। यहाँनिर टिभी, सोफा सबै कुराहरू जोड्नु बाँकी छ। तल कार्पेट लाउनु बाँकी छ, तर केही समय पानी खाओस् भनेर चाहिँ कार्पेट नलाएको यहाँनिर चाहिँ। एन्ड then आउँछ शर्मिला लामिछानेको कोठा। अब जाउँ। This is my best or माथि पातको लहराहरू, 3Dवाला पोस्टर पुरै काचुककुचुक भएको छ, अनि त्यो जराएको फोटो, एन्ड then तल गलैँचा ओर पर्दा। Oh my God, this is a माथि पङ्खा। एन्ड then यहाँनिर छ, ओ my God, so cutie cutie ऐना ओर टेबल ओर इच एन्ड एभ्री कुराहरू पर्फेक्ट छ। सो यस, र अब मेरो कोठा पनि हेर्नुभयो नि तपाईँहरू होइन। अब चाहिँ हामी जाऊँ किचन रुममा। यो हो शर्मिला लामिछाने यानि कि हाम्रो किचन। This is your kitchens. अब डेकोरेटको सामान त ल्याउनु बाँकी छ गाइज, त्यो चाहिँ पछि पछि जोड्दै गरौँ होला। एन्ड then यहाँनिर चाहिँ धारो एकदम, यो चाहिँ एकदम गजब लाग्यो मलाई। प्रायःको चाहिँ एकदम ठोकिनेवाला हुन्छ, हाम्रो चाहिँ टाढा छैन दूरी, यहाँदेखि यहाँ कति लामो दूरी छ। सो भाँडाहरू जत्रो माझ्दा पनि ठोकिँदैन। सो यस, ओर अब हामी जाऊँ, this is a fridge. अब जाऊँ यहाँनिर यो भाइको कोठामा त के देखाउनु हो, उसले बिस्तारै मिलाएन क्या, भर्खरै उठेको, ओहो मिलाएर सोएछ। बट then मैले बत्ती बालिनँ ल, यस्तो झुलुक्क बालिदिन्छ है बिचरा। यो भाइको रुम हो, अहिले त्यसले उस डेकोरेट गरे होइन कि देखाइदिनँ ल, सरी। अनि अब मम्मीहरूको रुम त के गर्ने, बिचरा सुत्नु भएकै छैन यहाँनिर, यो मिलाउने बाँकी छ। हामीहरू मात्र सुतेको हो नि त। सो मम्मीहरू त उतै सुत्नुहुन्छ, यहाँनिर यतिकै सामान मात्र राखिरहेको छ। मम्मीहरू त उतै अहिले पसलतिरै सुत्नुहुन्छ, यहाँ चाहिँ डेकोरेट गर्नु बाँकी छ। मम्मीहरूको रुम हो यो। त्यसपछि आउँछ हाम्रो बाथरुम अनि वासरुम। यहाँनिर चाहिँ washroom, this is your washroom, and then यो चाहिँ बाथरुम। यहाँनिर चाहिँ टक्क लगाएर बाथरुम हो। माथि सावरिङ ओर यता चाहिँ हावरिङ। सो यस्तो छ हाम्रो चाहिँ तातो पानी, चिसो पानी। तातो पानीको चाहिँ राखेको छैन है, जस्ट गिजर राख्ने टाइपले राखेको। एन्ड उतापट्टि तातो, यतापट्टि चिसो ओर त्यही हिसाबले राखेको छ। तर अहिले चाहिँ त्यो वाला त्यो गिजर चाहिँ राखेको छैन है, जस्ट पछि चाहिँ राख्न मिल्ने हिसाबले नै गरेको हो। एन्ड then यस्तो छ हाम्रो चाहिँ बाथरुम वासरुम चाहिँ। ओके, this is done. यहीँसम्म लागेको छ हामीले चाहिँ, यता पनि आइरहेछ। सो यस, यदि तपाईँहरू पनि आफ्नो घर बनाउनु सोच्दै हुनुहुन्छ एन्ड then घर बनाउनुको लागि सामानहरू चाहिँ कहाँ गएर ल्याउने होला, कसकोबाट ल्याउने होला, क्वालिटीको सामान कहाँ पाइएला त भन्ने तनावमा हुनुहुन्छ भने चाहिँ don't be तनाव। प्रियाङ्स इन्टरप्राइज जानकी हिमाल तिवारी दाइलाई चाहिँ सम्झाउन सक्नुहुनेछ। मैले माथि ट्याग पनि गरिदिन्छु। सो उहाँ दाइका गएर मजाले चाहिँ म्यासेजमा पनि कुराकानी गर्न सक्नुहुन्छ अनि सामान अर्डर गर्न सक्नुहुनेछ। फोनको भरमा सामान तपाईँको घरमा, लोकेसन चाहिँ भन्नु पऱ्यो। सो यस, हाम्रो पनि सबै सामान सबै घर बनाउँदादेखिबाट को अन्त्यसम्म, सुरुदेखि अन्त्यसम्म हिमाल तिवारी दाइकाबाटै सामानहरू ल्याएको हो। किचन्स बाथरुमको लागि सबै tiles, marble and then colouring, each and every कुराहरू, एभ्री पार्टहरू चाहिँ हिमाल तिवारी दाइकाबाट ल्याएको ल। सो तपाईँहरू पनि ल्याउन सक्नुहुनेछ। ओके, अनि अर्को कुरा पनि के भन्नु छ भन्दाखेरिमा चाहिँ कति खर्च लाग्यो, के लाग्यो, कति खर्चमा चाहिँ बन्दो रहेछ। मलाई पनि यस्तै चिटिक्क परेको सानो घर बनाउनु मन छ भन्नुहुन्छ, किनभने अब यस्तो पाँच छ तले घर बनाउनु त हामीले सक्दै सक्दैनौँ होइन। हामी भनेको दुःखले आर्जेको मान्छेहरू होइन, हामी चाहिँ अब जराबाट पलाउँदै आएका मान्छेहरूले अब यस्तो पाँच छ तले घर बनाउन सक्दैन। फेरि पाँच छ तले घर बनाएर सर्लक्क घर भाडामा दिएर जब एउटा कोठामा भान्सा नि त्यही, सुत्ने पनि त्यही, हग्ने मुत्ने सबै एकै ठाउँमा बनाएर बस्नुभन्दा त बरु यही ठिक छ होइन। यो घरको मालिक को त म, एन्ड then यो घरमा कोही छ छैन, हामी चारजना परिवार बाहेक कोही पनि इन्ट्री गर्न पाउँदैन भनेको मतलब फेरि पाउँछ क्या, आफन्तहरू पनि पाउँछ कि मतलब भनेको मतलब जसरी यसरी भाडामा दिनु परेन, त्यो भाडामा दिने पैसा बरु ब्याङ्कमा लगेर राख्ने वा ब्याज लाउने क्या। सो यस, एन्ड अर्को कुरा पनि भन्छु कि म, धेरैजनाको इच्छा हुन्छ नि त घर बनाउने, होइन, राम्रो घरमा बस्ने धेरैजनाको सपना हुन्छ। सो कति जतिमा तपाईँको घर बन्यो, कति जति लाग्ला भनेर मलाई पर्सनली पनि म्यासेज गर्नुभएको छ, एन्ड then कमेन्ट्सभरि पनि म्यासेज आएको छ। मैले रिप्लाई दिन पनि भ्याइनँ, होइन, कति धेरै भ्याइ नभ्याइ छ नि त, एउटा दुइटा भए पो, एक दुई सय भए पो, म कति धेरै हजारवटा चाहिँ, हजार बेसीवटा चाहिँ कमेन्ट्स आएको छ कि घर कतिमा कतिमा बन्यो सिस, तपाईँको कतिमा बन्यो सिस भनेर। मेरो घर चाहिँ अलमोस्ट तपाईँहरूलाई अनेस्टली भन्छु म, अहिलेसम्म खाता पल्टाएर हेर्दा 16,000मा चाहिँ फिनिसिङ्स भयो, 16,000मा फिनिसिङ्स भयो। तपाईँको अरू सामानहरू जस्तो सोफा, दराज, पलाङ, होइन, लौबेज, बेड जोड्नु छ भने तपाईँको इच्छा भयो, तर 16 लाख जति तपाईँसँग साथमा हुने हो भने यस्तो घर इजिली बन्छ है। ओके, इजिली बन्छ। Don't be sad or म तपाईँहरूलाई चाहिँ जस्ट यस मैले आफ्नो तर्फबाट सजेसन ओर आफ्नो कुरा राखेँ, एन्ड then तपाईँहरू आँट्नु सक्नुहुन्छ, होइन। यस्तो घरहरू बनाउनुको लागि धेरै खर्च लाग्दैन, होइन। सो यस, अब जिप्सन लाउने नलाउने, म जिप्सन किन लाइनु भन्नुहुन्छ होला। यो टिनलाई लगभग 2 लाख पुग नपुग लागेको छ। यत्रो 2 लाखको टिनलाई 1 लाखको जिप्सनले किन छोप्छु म? त्यस कारणले गर्दा मैले टिनमै एक दुई वर्ष बस्ने निर्णय गरेँ। सो यस, 16 लाख जति हुने हो भने तपाईँले मजाले यस्तो घर चाहिँ बनाउन सक्छ है। सो आँट्नुहोस् होला पैसा हुनेहरू साथीहरूले र बाई बाई। ल, म फेरि पनि, मेरो हात यत्रो चाउरी रहेछ नि, मेरो बुढी आमाको जस्तो भइरहेछ चाउरीहरू, जाडोमा यस्तै हो मेरो। बाई बाई, अब म जान्छु, म पानी खान्छु ल अब चाहिँ, बाई। मैले भर्खर एडिटिङ गर्दा, एडिटिङ मतलब त्यो काटकुट गर्ने ठाउँहरू, पार्टहरू काट्दाखेरि चाहिँ नाक कस्तो पोलेको हौ। मैले घर कति बन्यो भन्दाखेरि चाहिँ 16,000 भनिरहेको छु। It's not a thousand ल, लाख। म यो फेरि लास्ट पार्टमा हाल्छु, अन्तिमसम्म भिडियो हेर्नु होला ल। बाई।